एबीसी टेलिभिजनको आवर हेल्थमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय हरेक नेपालीमा ग्यास्ट्रिकको कुनै न कुनै समस्याहरू देखा परिरहेको हुन्छ र परिरहेको पनि छ र सामान्य रूपमा लिने गरिन्छ ग्यास्ट्रिकलाई। जब एकदमै गाह्रो हुन्छ त्यसपछि बल्ल अस्पताल जाने गरेको हाम्रो समाजमा नै ज्वलन्त उदाहरणहरू धेरै छन्। आजको आवर हेल्थमा हामी ग्यास्ट्रिक खासमा के हो, कसरी लाग्छ, यसका लक्षणहरू के के हुन् भन्ने विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विदानिधि पौडेल हामीसँग हुनुहुन्छ र हाल उहाँ सिभिल अस्पतालको कार्यकारी निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ आवर हेल्थमा।
हस्, धन्यवाद धन्यवाद।
हामी अब ग्यास्ट्रिकै कुरा गरिरहेछौँ। खास के हो ग्यास्ट्रिक, सामान्य व्यक्तिहरूले पनि बुझ्ने भाषामा, थाहा नभएको भन्ने नि खासै छैन फेरि।
हजुर, यो होइन, ग्यास्ट्रिक भन्नाले यो बोलीचालीको भाषामा ग्यास्ट्रिक भयो, यसलाई चाहिँ खास रोगको नाम ग्याष्ट्राइटिस हो होइन। ग्याष्ट्राइटिस भन्नाले केलाई बुझिन्छ भन्दा नि हाम्रो खाना जाने नली भयो, खाना हामीले खाएको खाना खाना जाने नलीबाट त्यसलाई इसोफ्यागस भन्छौँ, त्यसभन्दा तलपट्टि चाहिँ आमाशय हुन्छ, त्यसलाई स्टोम्याक भनेर भन्छ होइन। त्यसभन्दा तलपट्टि ड्युडेनम भन्ने हुन्छ, सानो आन्द्रा हुन्छ होइन।
हजुर।
जब त्यो भित्रपट्टि आमाशयको भित्रपट्टि नरम मासु हुन्छ, त्यहाँ चाहिँ नि म्युकस मेम्ब्रेन भनेर भन्छौँ हामी, पातलो झिल्ली हुन्छ। त्यो मासु त्यो झिल्ली चाहिँ सुन्नियो भने नि भित्रपट्टिको नरम मासुको झिल्ली सुन्नियो भनेदेखि त्यसलाई हामी ग्याष्ट्राइटिस भन्छौँ, जसलाई इन्फ्लामेसन भनेर भनिन्छ नि, इन्फ्लामेसन हुन्छ। त्यो इन्फ्लामेसन भयो भने त्यसरी चाहिँ ग्याष्ट्राइटिस भनिन्छ होइन। अब यसमा चाहिँ विभिन्न किसिमले ग्याष्ट्राइटिसको डिफाइन गरिन्छ होइन। एउटा अब हामीले चाहिँ नि एउटा बोलीचालीको भाषामा बिरामीले भन्दाखेरि चाहिँ नि आफ्नो सिम्टमको आधारमा भन्ने भयो होइन, पेट ढुस्स भयो अथवा चाहिँ पेट पोल्यो भन्ने विभिन्न किसिमको उनीहरूको सिम्टमहरूले भन्छ भनेदेखि अब हामीले चाहिँ नि डाक्टरहरूले चाहिँ नि उनीहरूको लक्षणहरू हेरेर लक्षणको आधारमा र अनि अब ल्याब रिपोर्टहरू हुन्छ नि, हामीले इन्भेस्टिगेसन गर्छौँ, विभिन्न इन्भेस्टिगेसन गर्छौँ, त्यो इन्भेस्टिगेसनको आधारमा भन्छौँ भनेदेखि अर्को प्याथोलोजीले पनि त्यहाँ चाहिँ जब हामी त्यहाँ मासु झिकेर जान्छौँ नि त्यसमा सुन्निएको छ कि छैन भनेर उनीहरूको डायग्नोसिस हुन्छ प्याथोलोजिस्टले, अनि त्यसलाई चाहिँ नि प्रुफ गर्छ।
हजुर।
किन भन्दा कुनै पनि चिजहरू प्रुफ नभइकन भन्न पाइँदैन होइन। ग्याष्ट्राइटिस नै हो कि उसको लक्षण हो कि होइन भनेर भन्नलाई प्याथोलोजी पनि प्रुफ गर्नु पऱ्यो होइन, भित्रपट्टि मासु जाँचेर हेर्दाखेरि अनि त्यो रहेछ अथवा कीटाणुहरू रहेछ, ग्याष्ट्राइटिस बनाउने कीटाणुहरू रहेछ भनेदेखि अनि पछाडि बल्ल त्यसलाई चाहिँ हामी ग्याष्ट्राइटिस हो भनेर प्रुफ गर्छ।
हजुर, खासमा के कारणले हुन्छ यो समस्या चाहिँ?
यो ग्याष्ट्राइटिस चाहिँ के छ भन्दाखेरि विभिन्न कारणहरू छन् होइन। अब ग्याष्ट्राइटिस चाहिँ नि अब यो कुन ग्याष्ट्राइटिस हो भन्ने हुन्छ है। अब एक्युट र क्रोनिक भन्ने दुई किसिमको ग्याष्ट्राइटिस भयो। एक्युट भनेको चाहिँ तुरुन्तै हुने हाल्छ, अब हिजो म ठिक थिएँ, आज चाहिँ मेरो पेट दुख्यो, मलाई बान्ता भयो, कहिलेकाहीँ रगत बान्ता पनि हुनसक्छ होइन, बेसरी पेट पोल्ने त्यस्तो किसिमको भयो भने एक्युट ग्याष्ट्राइटिस भयो होइन। र पुरानो देखेर चाहिँ सधैँ पेट दुख्ने, ढ्याउडुस्सो हुने होइन, छाती पोल्ने त्यस्तो किसिमको छ भने पुरानो ग्याष्ट्राइटिस भयो। अब यो एक्युट ग्याष्ट्राइटिस चाहिँ के हुन्छ भन्दाखेरि जस्तै आज हिजो मैले चाहिँ केही चिजहरू त्यस्तो अचानक कुनै चिजहरू खाएँ अथवा चाहिँ कुनै स्ट्रेस भयो अथवा मलाई कुनै अपरेसन गरेको छ होइन, अथवा कुनै किसिमको त्यस्तो किसिमको औषधि खाएको छु मैले होइन, पेनकिलरहरू खाएको छु भने मेरो पेट अचानक पेट दुख्ने भयो, पेट पोल्ने भयो भने त्यो एक्युट ग्याष्ट्राइटिस भयो होइन।
हजुर।
त्यसलाई चाहिँ नि हामी चाहिँ नि तुरुन्त सन्चो पनि हुन्छ होइन। यसलाई चाहिँ नि कुनै औषधि अथवा औषधि खाएर होस् अथवा चाहिँ कुनै खाना खाएर होस्, त्यस्तो किसिमको नि पिरो अमिलो चिल्लो भुटेको चिजहरू खाएर नि अथवा चाहिँ नि ड्रिङ्क्सहरू गरेर होस् होइन, त्यो एक्युट ग्याष्ट्राइटिस भयो, त्यो चाहिँ तुरुन्त सन्चो पनि हुन्छ।
हजुर।
अर्को क्रोनिक ग्याष्ट्राइटिस भन्ने हुन्छ है। यो क्रोनिक ग्याष्ट्राइटिसको धेरै कारणहरू छन् होइन। यसलाई पनि हामी डिभाइड गर्छौँ।
हजुर।
क्रोनिक ग्याष्ट्राइटिस भनेको लामो समयसम्म हुने, जस्तै कि मलाई एक महिनादेखि यस्तो पेट दुखिया छ, 2 महिनादेखि पेट दुखिया छ भन्ने हुन्छ नि, हो यसलाई चाहिँ नि अलिकति राम्रो सिरियसली हेर्नुपर्ने हुन्छ। अब एक्युट ग्याष्ट्राइटिस त तुरन्त तपाईँ डाक्टर कहाँ जानुभयो, तपाईँ पेट दुखेपछि जानुहुन्छ, चिकित्सक कहाँ जानुहुन्छ, त हस्पिटल जानुहुन्छ, त्यहाँ चाहिँ नि अब एन्टासिड दिने हुन्छ, अरू पेनकिलर के अरे एन्टिस्पास्मोडिक दिनु होला होइन, अनि पिपिआई भन्ने औषधिहरू हुन्छ, त्यो औषधि खाएपछि तुरन्तै सन्चो हुन्छ होइन, त्यसमा कुनै समस्या हुँदैन।
हजुर।
अब यो जुन क्रोनिक ग्याष्ट्राइटिस छ नि, यसमा चाहिँ नि हामीले कसरी डिभाइड गर्छौँ भन्दाखेरि एउटा चाहिँ नि ग्याष्ट्राइटिस ABCD भनेर हामी डिभाइड गर्न सक्छौँ। ग्याष्ट्राइटिस ए भनेको अटो इम्युन ग्याष्ट्राइटिस भन्ने हुन्छ भन्नु त, त्यो चाहिँ आफ्नो शरीरले आफ्नै लिम्फोसाइट भन्ने हाम्रो उहरू हुन्छ, ब्लडको सेलहरू हुन्छ, आफ्नै शरीरको इम्युनिटीले आफ्नै भित्रपट्टिको त्यो जुन चाहिँ नि एसिड बनाउने झिल्ली छ नि, जुन मैले भने नि पातलो झिल्ली भित्रपट्टिको म्युकस मेम्ब्रेन, त्यसलाई एट्याक गरेर त्यसलाई चाहिँ नि एट्रोफी बनाइदिन्छ, सुकाइदिन्छ है।
हजुर। हजुर।
सुकाइदिएपछि एट्रोफी ग्याष्ट्राइटिस भन्ने भन्छ होइन, त्यो अटो इम्युन ग्याष्ट्राइटिस भयो। त्यसमा चाहिँ त्यो भयो भनेदेखि क्यान्सर हुने चान्स बढी हुन्छ होइन।
हजुर।
अनि त्यसबाट चाहिँ नि अनि भिटामिन B12 deficiency भनेर भन्छौँ हामी, जुन चाहिँ रक्त अल्पता हुन्छ, पर्निसियस एनिमिया हुन्छ, यस्तो किसिमको चाहिँ हुने चान्स बढी हुन्छ अटोइम्युन ग्यास्ट्राइटिसमा होइन।
बढी चाहिँ कुन उमेर समूहकाहरूलाई कस्तो कस्तो ग्यास्ट्रोको समस्याहरू हुन्छ?
अब यो उमेर भन्ने त छैन, हामी बच्चैदेखि पनि ग्याष्ट्राइटिस भइरहेको हुन्छ होइन। प्रायः गरी चाहिँ नि ग्याष्ट्राइटिस चाहिँ नि 30 वर्षदेखि माथिकोलाई होइन, 30-40 वर्षको मान्छेहरूलाई नि बढी हुन्छ। जति एज बढ्दै गयो नि उति बढी ग्याष्ट्राइटिस बढ्दै जान्छ एज अनुसार नि, र रिस्क फ्याक्टर पनि बढ्दै जान्छ है।
हजुर।
यो भयो। यो बी भन्ने ग्याष्ट्राइटिस छ जुन चाहिँ हामी चाहिँ ग्याष्ट्राइटिस बी भनेर क्याटेगोरी गऱ्यौँ नि, हो यो चाहिँ नि हाम्रो इन्फेक्सनबाट हुन्छ। एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, हो ब्याक्टेरियाको कारणले हुने ग्याष्ट्राइटिस भयो होइन।
हजुर।
अब यो चाहिँ नि कारण सोध्नुभयो नि तपाईँले, कारण बताइदिँदाखेरि अब ब्याक्टेरिया हामीले चाहिँ जुन पानीहरू पिउँछौँ त्यो शुद्ध पानीबाट हुँदैन होइन। अब ओरल टु ओरल इन्फेक्सन भनेर भन्छौँ होइन, जुठो खाएर हुने र्यालहरूबाट सर्छ यो एच पाइलोरी भन्ने ब्याक्टेरिया नि, पानीको माध्यमबाट सर्छ, फिको ओरल, यो चाहिँ नि उसमा दिशामा हुन्छ यो ब्याक्टेरिया नि।
हजुर।
जस्तै म इन्फेक्टेड छु भनेदेखि मलाई एच पाइलोरी ब्याक्टेरिया छ नि त दिशामा जान्छ होइन, त्यो चाहिँ अर्को मान्छेलाई चाहिँ पानीको स्रोतबाट गयो भने त्यो भयो, खानाको स्रोतबाट जान सक्छ होइन, सागसब्जीमा जान सक्छ होइन, त्यो चाहिँ नि कन्टामिनेट हुनसक्छ नि, त्यो भयो। हाइजिन पुवर भएको हुनाले नि त्यसले गर्दाखेरि त्यो हो होइन। विकसित देशहरू, विकासशील देशहरू भनौँ न, विकसित देशहरूमा त्यस्तो समस्या भएन। त्यसबाट पानी चाहिँ उमालेर पिउनु पर्ने, सफा पानी फिल्टर पानी पिउनु पर्ने, हात ह्यान्ड हाइजिनहरू राम्रोसँग गर्नुपर्ने होइन, सरसफाइमा राम्रो ध्यान दिनुपर्ने त्यहाँ हुन्छ। जुठो पनि जोगाइदिएको खानु भएन है, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा छ।
हजुर।
र अर्को ग्याष्ट्राइटिस सी जुनमा चाहिँ हामी बढी फोकस गर्छौँ नि, सी भनेको चाहिँ नि खानाको माध्यमबाट हुने, जस्तै हामीले चाहिँ चिल्लो पिरो भुटेको होइन, तारेको होइन, अनि रातो मासु बढी खाने होइन, अनि ड्रिङ्क्सहरू गर्ने र अल्कोहलहरू लिने, बढी चाहिँ बिन्ज ड्रिङ्किङ भन्छ नि, एकैचोटि भत्त पिउने हुन्छ नि, त्यस्तो पिउने भयो।
हजुर।
अनि स्मोकिङहरू विभिन्न किसिमका चाहिँ मद्यपान धुम्रपानहरू भयो होइन, जस्तै गुड्का पनि त्यसमा पर्छ, तमाखु पनि पर्छ, सुर्ती पनि पर्छ, सुर्तीजन्य पदार्थहरू सबै भयो, यिनीहरू भयो होइन।
हजुर।
यसबाट हुने भयो। अनि विभिन्न किसिमका औषधिहरू लिन्छौँ होइन हामीले, जस्तै पेन किलरहरू लिन्छौँ होइन, जस्तै ढाड दुखेको घुँडा दुखेको मान्छेलाई त घुँडा दुख्यो भनेदेखि सहन सक्दैन, उसले पेन किलर लिइराखेको हुन्छ, त्यसले चाहिँ बनाउने ग्याष्ट्राइटिस भयो होइन।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ खानपिन होइन, अनिद्रा भएर होइन, अनि स्ट्रेसमा खानपिन लास्टतिर आउँछ होइन, यी कारणहरू भए होइन।
खानपिन चाहिँ लास्टतिर आउँदो रहेछ।
अनि हामी भन्छौँ अनि यसलाई चाहिँ हरी करी एन्ड ओरी भनेर भन्छ क्या। हरी भनेको हामी चाहिँ आत्तिएर जे एउटा सानो काम गर्नु छ भने म आत्तिएर चाहिँ काम गर्छु भनेर भन्यो होइन, एकदम आत्तिने, कुनै पनि कामहरू गर्दाखेरि चाहिँ आत्तिएर गर्ने होइन, बढी चाहिँ हतोत्साही हुने त्यो भयो होइन।
हजुर। हजुर।
अनि ओरी कुनै सानो कुराले पनि उसलाई चाहिँ चिन्ताको विषय बन्ने है, त्यसले पनि हाम्रो शरीरमा चाहिँ कर्टिसोल भन्ने इन्जाइम बनाउँछ, त्यसले गर्दाखेरि अनि मान्छेमा चाहिँ नि एसिड प्रोडक्सन बढी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्याष्ट्राइटिस बनाउने भयो होइन। अनि करी भनेको अब खानेकुरामा चिल्लो पदार्थ बढी खाने, फ्याटी चिजहरू खाने, बढी साल्टी चिजहरू खाने, बढी नुन भएको चिजहरू खानु भएन होइन, बढी चिल्लो चिजहरू खानु भएन, यिनबाट हुने भयो होइन, अनिद्राको कारणले हुने भयो होइन। यी धेरै कारणहरू चाहिँ ग्याष्ट्राइटिस सीमा परे।
हजुर।
तर यो ग्याष्ट्राइटिस चाहिँ सहिलोसँग सन्चो हुन्छ है, धेरै अनि त्यस्तो अल्सर भए पनि नि क्यान्सर हुने चान्स हुँदैन होइन।
ए। हजुर।
जस्तै अर्टिकारिया भन्छ नि, एलर्जी रोगबाट हुने, जस्तै ब्रोन्कियल आस्मा भन्ने हुन्छ नि, हामीलाई चाहिँ ग्याष्ट्राइटिस ई भनेर भन्ने हुन्छ, त्यसलाई चाहिँ नि के भन्दाखेरि चाहिँ नि त्यसमा एलर्जीको माध्यमबाट हुने, जस्तै कि इसिनोफिलिक ग्याष्ट्राइटिस भन्छ हामीलाई, जस्तै कि भित्रपट्टि चाहिँ नि ग्याष्ट्राइटिसको पुरै सिम्टम हुन्छ, इसिनोफिलिया भन्ने चाहिँ एउटा एलर्जी बनाउने चाहिँ हाम्रो चाहिँ नि रक्तको कणै हुन्छ भनौँ न, हो त्यो चाहिँ त्यस्तो किसिमको भने ग्याष्ट्राइटिस हुन्छ होइन।
एलर्जीबाट। हजुर। हजुर। हजुर।
अर्को चाहिँ हाइपरट्रोफिक ग्याष्ट्राइटिस भन्ने हुन्छ। हेर्नुहोस्, हाइपरट्रोफी भनेको भित्रपट्टिको चाहिँ नि जुन हामीले भन्यौँ नि आमाशयको भित्रपट्टिको झिल्ली हुन्छ नि, जुन चाहिँ फुलेर आएको हुन्छ, त्यसलाई चाहिँ प्रोटिन डिफिसियन्सी हुन्छ। खानामा चाहिँ नि प्रोटिनको मात्रा कमी भयो भनेदेखि नि त्यसबाट पनि त्यस्तो किसिमको ग्यास्ट्राइटिसहरू हुन्छ होइन। त्यसबाट ग्यास्ट्राइटिसको धेरै कारणहरू छन्। सबभन्दा बढी चाहिँ के हुने भयो हाम्रो एच पाइलोरी भन्ने ब्याक्टेरियाबाट हुने भयो होइन। ब्याक्टेरियाबाट हुने हुनाले हामीले चाहिँ नि हाइजिनमा बढी उ गर्नु पर्यो, के ध्यान दिनु पर्यो होइन। सरसफाइमा खाना खानुभन्दा पहिला हात धुने होइन, आफ्नो बाथरुमहरू पनि सरसफाइ राख्ने होइन, पिउने पानी चाहिँ नि उमालेर पिउने, फिल्टर गर्नेदेखि लिएर अनि खानेकुराहरू जे सागसब्जीहरू छन् तिनीहरूलाई राम्रोसँग पखालेर पकाएर खाने, त्यो गर्नु पर्यो।
हजुर।
त्यो गर्दाखेरि चाहिँ नि इन्फेक्सनहरू जान पाउँदैन। अनि पछाडि चाहिँ नि जो पाइदिएको जुठोहरू पनि खानु भएन होइन, mouth to mouth oral to oral infection हुन्छ यो होइन। जुठोहरू खानाबाट पनि अलिकति चाहिँ नि त्यहाँ केयरफुल हुनु पर्यो है। त्यो इन्फेक्सन भएको एच पाइलोरी इन्फेक्सन भएको व्यक्तिको जुठो खाइयो होइन भनेदेखि उसबाट भएको लसपसबाट पनि सर्न सक्छ होइन।
हजुर।
यी कुराहरूमा ध्यान दिनु पऱ्यो भनेदेखि अर्को चाहिँ नि अझ हामीले चाहिँ नि जस्तै पेन किलरहरू खान्छौँ नि, औषधिहरू खाएर हुने, जस्तै क्यान्सरको औषधिले पनि हुन्छ हेर्नुहोस्, डायबिटिजको औषधिले पनि हुन्छ होइन, अरू कारणहरू जस्तै अरू रोगहरूको कारणले पनि हुन्छ।
जस्तै हाम्रो दीर्घ रोग रहेछ भने नि, जस्तै किडनीको दीर्घ रोग रहेछ, किडनी फेलर रहेछ होइन, लिभरको दीर्घ रोग रहेछ, मुटुको दीर्घ रोगी रहेछ होइन, अब बाथको रोगी रहेछ भने उनीहरूलाई पनि ग्याष्ट्राइटिस हुन्छ होइन। त्यसो भएर कुन रोगले भएको भन्ने कुरा पनि पत्ता लगाउनु पऱ्यो होइन। र त्यो रोगको औषधि खाँदाखेरि पनि जथाभावी चाहिँ पेन किलरहरू खानु भएन। पेन किलर जस्तै हामीले चाहिँ ब्रुफेन खान्छौँ, आइबुप्रोफेन खान्छौँ होइन, भोभेरालहरू भन्ने चक्की खान्छौँ, डाइक्लोफेनाक खान्छौँ होइन, नाप्रोक्सिन भन्ने चक्की खान्छौँ होइन, अनि मुटुको बिरामीहरूले एस्पिरिन भन्ने चक्कीहरू खानुहुन्छ।
हजुर।
यी खाँदाखेरि पनि डाक्टरको सल्लाह लिएर मात्रै खानु पऱ्यो। पेन किलरहरू खाँदाखेरि नि त्यसबाट ग्यास्ट्राइटिसहरू बढी हुन्छ।
हजुर।
अनि खानेकुरामा पनि ध्यान दिनु पऱ्यो, जस्तै बढी चिल्लो भएको खानेकुराहरू खानु भएन होइन, बढी फ्याट भएको चिजहरू भनौँ न, फ्याटी चिजहरू उमा बढी फ्राई गरेको होइन, तारेको भुटेको बार्बिक्यूहरू भयो होइन, बढी पोलेको त्यो अँगार बनाएको खानेकुराहरू खानु भएन। त्यसले झन् बढी चाहिँ क्यान्सर हुने चान्सहरू बढी हुन्छ, त्यसमा क्यान्सरोजेनस एजेन्टहरू बढी हुन्छ होइन, अनि केमिकलहरू हुन्छ।
हजुर।
त्यस्तै चाहिँ बढी नुनमा राखेको अचारहरू हुन्छ नि, प्रिजर्भ गरेको अचारहरू, त्यसले पनि बढी नुनहरू हो भएको त्यसले हुन्छ होइन।
हजुर। बोतलका अचारहरू।
अनि रातो मासु बढी खानलाई हुन्छ, रातो मासु पनि बढी खानु भएन। यी कारणहरू चाहिँ ध्यान दिनु पऱ्यो र समयमा सुत्नु पऱ्यो होइन, बढी स्ट्रेसहरू लिनु भएन, कुनै पनि कामलाई चाहिँ हल्का तरिकाले लिनु पऱ्यो, सबैसँग चाहिँ अलिकति पोजिटिभ थिङ्किङ राख्नु पऱ्यो होइन, सकारात्मक सोचहरू राख्नु पऱ्यो होइन, कुनै कुरालाई चाहिँ अलिक सिरियसली लिनु भएन।
हजुर।
यी धेरै कारणहरू हुन्छन् होइन। यी कारणहरूबाट हामी बच्न सक्यौँ र अनि समयमा एक्सर्साइजहरू गर्ने, व्यायामहरू गर्ने होइन, पानीहरू बढी पिउने, अनि त्यसपछि चाहिँ सागसब्जीहरू बढी खाने होइन, फलफुलहरू खाने खानामा नि, अनि फाइबर भएको खानेकुराहरू खाने, घरमै बनाएको खानेकुराहरू खाने।
हजुर।
यसले गर्दाखेरि चाहिँ नि अनि त्यो जुन चाहिँ नि सागसब्जीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट भन्ने हुन्छ होइन, पत्ता भएको साग खाने, पत्ता भएको सागहरू, पत्ती भएको सागहरू हुन्छ नि, जस्तै अब रायोको सागहरू भयो होइन, चौलाई भन्ने सागहरू भयो, विभिन्न किसिमका सागहरू छन् नि, जुन साग खाने हुन्छ पत्ता भएको सागहरू, हरियो साग खाँदाखेरि राम्रो होइन।
हजुर।
काउली नै भयो, काउली फ्लावरहरू भयो, ब्रोकाउली भयो, अनि त्यसपछि फ्रुट्सहरू भयो। फ्रुट्समा पनि स्याउ, केरा, अनि त्यसपछि अनारहरू यिनीहरू राम्रो होइन। साइट्रस फ्रुट्सहरू खानु भएन, जस्तै अमिला फलहरू जस्तै कागती भयो होइन, सुन्तला, मौसम, यिनीहरूमा चाहिँ नि एसिड बनाउने चाहिँ बढी हुन्छ, एसिड हुन्छ, त्यसो भएर तिनले चाहिँ बढी गराउँछ होइन।
सुन्तला।
खानेकुरामा पनि ध्यान दिनुपर्छ। यी खाँदाखेरि चाहिँ नि हामीलाई चाहिँ नि अब नन भेजहरूले, भेजहरूले चाहिँ नि भेजहरूलाई चाहिँ नि यी खानेकुराहरू भयो, पनिरहरू खानुभयो होइन, अनि गेडागुडीहरू खानुभयो प्रोटिनको सोर्समा नि, अनि बढी चाहिँ नि बाक्लो नभएको दुधहरू खानुभयो होइन, घिउ कम भएको दुधहरू नि, लो फ्याट मिल्क खानुभयो होइन, दही, प्रोबायोटिक खानु पऱ्यो।
हजुर। हजुर।
प्रोबायोटिकमा चाहिँ नि हामीलाई चाहिने, शरीरलाई चाहिने चाहिँ नि जुन राम्रो किसिमका कीटाणुहरू हुन्छ होइन, हाम्रो त्यो नराम्रो किसिमको कीटाणु हो नि त हाम्रो एच पाइलोरी भनेको, त्यसलाई चाहिँ नि बढ्न दिँदैन होइन। प्रोबायोटिक दही खानामा दही खाने, यी चिजहरूले चाहिँ नि धेरै राम्रो प्रोटेक्सन गर्छ।
हजुर।
र मासु नै
दुधले ग्यास्ट्रिक बनाउँछ, दुध चियाले ग्यास्ट्रिक बनाउँछ भनेर भनिराखेका हुन्छन् होइन।
हो हो हो
सामान्यतया हाम्रै सर्कलमा हेर्दाखेरि पनि ग्यास्ट्रिक छ तर दुध चिया पनि छोड्न सक्नु हुँदैन उहाँहरूले।
हजुर हो हजुर।
अनि त्यो समस्याहरू बरु के के दबाईहरू खाइराख्नु भएको हुन्छ। त्यस्तो खालको भनौँ न बिरामीहरूले के गर्ने?
दुध चिया नै छोड्न नसक्नेले चाहिँ नि अब कालो चियामा जाने होइन, ब्ल्याक टीमा जाने होइन। दुध चियामा बढी चाहिँ क्याफिनहरू बन्ने हुन्छ, कफीमा पनि, कालो चिया पनि बढी कडा खायो भनेदेखि त्यसले पनि असर गर्छ होइन। चिया कफी यिनीहरूले पनि असर गर्छ गर्न त होइन, तर लाइट ग्रिन टीहरू खान सकिन्छ। ग्रिन टीमा चाहिँ आफ्नो बानी बिस्तारै चाहिँ सुधार्दै जाने होइन। त्यो क्याफिन भएपछि त्यसले चाहिँ एसिड बनाउने काम चाहिँ बढी गर्छ होइन। अब उसलाई अब चुरोटहरूमा निकोटिन भन्ने पदार्थ हुनुभयो, त्यसले चाहिँ एसिडहरू बनाउनु मद्दत गर्छ। त्यसरी यिनलाई चाहिँ नि यी चिजहरू चाहिँ हटाउनुपर्छ।
पहिला पहिलाको कम्पेरिजनमा अहिले ग्याष्ट्राइटिस होइन, यो रोगको बारेमा जनचेतना चाहिँ कतिको पाउनु भएको छ पेसेन्टहरूमा के?
हजुर, पेसेन्टहरूमा जनचेतना छ
पहिला र अहिले उस्तै छ कि के छ?
होइन, पहिलाभन्दा अहिले जनचेतना चाहिँ राम्रो छ। किन भन्दाखेरि तपाईँहरूको मिडियाबाट पनि राम्रो सूचनाहरू पाउनुहुन्छ, उहाँले युट्युबहरू पनि हेर्नुहुन्छ होइन, सोसियल मिडियाहरू पनि धेरै छ होइन, पढ्नु पनि हुन्छ।
हजुर।
अहिले साक्षरता पनि बढाएको छ होइन। यो आधारमा हेर्दाखेरि चाहिँ उहाँहरू सचेत चाहिँ हुनुहुन्छ होइन। सचेत हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ उहाँहरूले चाहिँ अब समयमा आफ्नो चिकित्सकसँग गएर जचाउने होइन, सम्बन्धित चिकित्सकसँग जचाउने, आवश्यक औषधिहरू लिएर खाने नगरिकन चाहिँ नि उहाँहरू चाहिँ औषधि पसलमा जाने, अनि औषधि पसलबाट चाहिँ जे जे औषधि दिनुहुन्छ नि त्यो खाने गर्नाले चाहिँ अलिकति उहाँहरू चाहिँ अलि लेट स्टेजमा आउँदाखेरि कहिलेकाहीँ चाहिँ क्यान्सरै भएर नै आइदिनुहुन्छ होइन। यो क्रोनिक ग्याष्ट्राइटिस भनेको क्यान्सरमा परिणत हुन्छ पछि, क्रोनिक ग्याष्ट्राइटिस पछि अल्सर हुन्छ, अल्सर भएपछि चाहिँ पेटको अल्सर भएपछि चाहिँ क्यान्सर हुने चान्स चाहिँ धेरै हुन्छ।
हजुर।
त्यसो भएर नि यहाँ दुई किसिमको अल्सर हुन्छ, ड्युडेनल अल्सर तल सानो आन्द्राको अल्सर र माथि पेटको अल्सर होइन।
हजुर।
ड्युडेनल अल्सर भनेको चाहिँ नि सानो आन्द्राको अल्सर भयो भनेदेखि त्यसको कम्प्लिकेसनहरू रगत बग्ने, आन्द्रा फुट्ने, आन्द्रा साँगुरिने यिनीहरू हुनसक्छ होइन। त्यो हुँदाखेरि मात्रै आउने भयो, तर त्यो क्यान्सर हुने चान्स चाहिँ एकदम रेयर, 99.99% पनि क्यान्सर हुँदैन है। आन्द्राको क्यान्सर चाहिँ, ड्युडेनमको क्यान्सर, के अरे अल्सर चाहिँ ड्युडेनमको अल्सर, तर पेटको अल्सर चाहिँ नि हुने क्यान्सर हुने चान्स चाहिँ धेरै हुन्छ।
हजुर
जति माथि माथि पेटको भएको जति जति माथि हुँदै आयो नि, जस्तै एन्ट्रमभन्दा माथि चाहिँ बडी भन्ने हुन्छ, बडीभन्दा माथि फन्डस भन्ने हुन्छ, त्यो के फन्डसमा भएको अल्सर चाहिँ क्यान्सर हुने चान्स चाहिँ 90% भन्दा पनि बढी हुन्छ।
हजुर।
त्यसो भएर नि त्यो अल्सर हो कि साधारण पेप्टिक अल्सर हो कि क्यान्सर हो भनेर चाहिँ छुट्याउनुपर्छ हामीले।
कसरी छुट्याउँछन्?
अब यसको विधि के छ भन्दाखेरि छुट्याउने विधि, डायग्नोसिस गर्ने विधि मैले पहिला भने नि, पहिला त सिम्टमहरू भयो होइन, बिरामीको सिम्टमहरूबाट चाहिँ नि उसलाई चाहिँ के भएको छ, कस्तो भएको छ, लक्षणहरू भन्छ नि उसले, जस्तै अमिलो पानी आउँछ होइन, पेट पोल्छ, माथिल्लो पेट पोल्छ जुन, अथवा नाइटो वरिपरि, नाइटोभन्दा माथि हुन्छ प्रायः गरी यसको सिम्टम चाहिँ, नाइटोभन्दा माथि दुख्छ होइन, पेट पोल्छ, ढ्याउ ढुस्स हुन्छ होइन, खाना खाँदा बित्तिकै अगाएको फिलिङ हुने, डकार आउने, पेट फुल्ने, खाना मन नलाग्ने, खाना मन नलाग्दा नलाग्दा चाहिँ दुब्लो भएर जाने होइन, खाना घटाउँदै जान्छ, यी मेन लक्षणहरू हुन्।
हजुर।
कसैलाई बान्ता पनि हुन्छ होइन, वाकवाक लाग्ने बान्ता हुने पनि हुन्छ लास्टमा गएर।
हजुर।
भनेपछि यी लक्षणहरूबाट पनि एउटा चाहिँ ग्याष्ट्राइटिस भएको हुने भयो होइन। अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि ग्याष्ट्राइटिस भएर आएको मान्छेको चाहिँ हामी चाहिँ नि इन्भेजिभ र नन इन्भेजिभ प्रोसिडर भन्ने हुन्छ होइन। इन्भेजिभ भनेको पेट मुखभित्रबाट पाइप हालेर हेर्ने हुन्छ होइन, नन इन्भेजिभ भनेको बाहिरबाट चाहिँ नि जाँच्ने हुन्छ। जस्तै बिरामीको रगतहरू जाँचेर हामी चाहिँ नि उसको रगतको मात्रा कति छ, हेमोग्लोबिन कति छ भनेर हेर्छौँ होइन। अरू कारणले भएको ग्याष्ट्राइटिस हो कि भनेर चाहिँ किडनीको रोगले भएको हो कि लिभरको रोगले भएको भनेर लिभर फङ्सन टेस्ट हेर्छौँ होइन। अनि प्यानक्रियाजबाट भएकोले पनि हुनसक्छ, प्यानक्रियाजको रोगले पनि हुनसक्छ होइन, आमाइलेजहरू हेर्छौँ, अनि किडनी फङ्सन टेस्ट हेर्छौँ होइन, किडनीको रोगले पनि हुनसक्छ भनेर यी जाँच्छौँ।
हजुर।
हेमोग्लोबिन कमी रहेछ भनेदेखि रगत कहाँबाट गयो अथवा चाहिँ त्यो अल्सर हुँदाखेरि रगत जान्छ होइन, एरोजनहरूबाट रगत गइराखेको हुन्छ, दिशा कालो भइराखेको हुन्छ होइन, कहिले रगतै बान्ता भइराखेको हुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ त्यो रगतको मात्रा हेर्छौँ होइन।
हजुर।
भनेपछि अनि दिशा पनि जाँच्ने हुन्छ। अनि त्यसबाट हामी एच पाइलोरी भन्ने एन्टिबोडी छ कि छैन भनेर हेर्छौँ है। त्यो हेरेर औषधि दिने त नराम्रो चलन हो, तर चाहिँ नि एच पाइलोरीको इन्फेक्सन छ कि छैन भने हामी ब्लडबाट पनि हेर्न सक्छौँ, एन्टिबोडी हेर्छौँ होइन।
हजुर।
अनि जस्तै अनि ब्रेथ टेस्ट भनेर भन्छौँ है, युरिएज ब्रेथ टेस्ट भनेर भन्छौँ, त्यो फुकेर नि सास फुकेर हेर्ने पनि हुन्छ, कीटाणु छ कि छैन भनेर हेर्ने हुन्छ, त्यो हुन्छ होइन। अनि हामी चाहिँ नि दिशा पनि जाँच गर्छौँ बिरामीको दिशा जाँच गर्दाखेरि त्यहाँ लुकेर बसेको आरबिसी भन्ने हुन्छ होइन, रगतको मात्रा छ कि छैन, रक्तकणहरू छ कि छैन भनेर हेर्छौँ।
हजुर।
त्यो हुँदाखेरि के भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि दिशा नर्मल नै देखिन्छ, अब बढी दिशा रगत बग्यो भनेदेखि त कालै दिशा हुन्छ होइन, त्यो पचेर गएको रगत भयो होइन, त्यसले गर्दा कालो दिशा हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ छुरो रगतहरू पनि देखिन्छ, माथिबाट धेरै ब्लिडिङ भयो भनेदेखि त मान्छे त रक्त अल्पता भएपछि चाहिँ कमजोर हुने होइन, अनि मान्छेले बाहिर हेर्दा पनि त पहेँलो भएछ किन रगतै छैन भनेर भनिदिन्छ होइन। त्यसबाट पनि मान्छे सचेत हुन्छ, बिस्तारै बिस्तारै गइराखेको हुन्छ उनीहरूको रगत, कसैको हत्तै गयो भने धेरै भयो होइन, बिस्तारै बिस्तारै जाँदा जाँदै थाहा पाउँदैन, ऊ त्यसमा एडप्ट भइसकेको हुन्छ।
हजुर।
त्यस्तैको दिशा जाँच गर्दाखेरि पनि त्यहाँ चाहिँ नि आरबिसी भनेर भन्छौँ हामी, स्टुल अकल्ट ब्लड भनेर भन्छौँ, त्यसमा चाहिँ रगत कणहरू छ कि छैन भनेर हेर्छौँ होइन, त्यो हुन्छ।
हजुर।
अनि एच पाइलोरी भन्ने एन्टिजेन पनि हेर्नु मिल्छ त्यहाँ है, त्यसरी जाँच्ने भयो। तर गोल्ड स्ट्यान्डर्ड इक्जामिनेसन डायग्नोसिस गर्ने चाहिँ नि इन्डोस्कोपी हो, गोल्ड स्ट्यान्डर्ड है।
हजुर।
यसले के गर्न सकिन्छ भन्दाखेरि भित्रपट्टि उसको के छ त, कन्डिसन कस्तो छ होइन, भित्र उसको ग्याष्ट्राइटिस मात्र छ कि अलिअलि सुन्निएको छ कि होइन, भित्रपट्टि अलिकति चाहिँ त्यहाँको स्ट्रक्चरहरू चेन्ज भएर क्यान्सरमा परिणत हुन लागेको छ कि, डिस्प्लाजिया मेटाप्लाजिया भन्छौँ, अलिकति चेन्ज भएको छ कि होइन, अर्ली क्यान्सर छ कि होइन, अथवा पुरै क्यान्सर भइसकेको छ कि, घाउ नै भएको छ कि, त्यहाँ पलिप छ कि होइन, मासुको डल्लाहरू छ कि होइन, अथवा स्टिक्चरै भएर त्यहाँ साँगुरिनु लागेको छ कि, खाना जाने नलिने साँगुरिया छ कि तल जाने होइन, यी विभिन्न किसिमको हामी चाहिँ त्यसबाट त्यो हेर्छौँ।
हजुर।
त्यो हेरिसकेपछि हामी मासुको टुक्रा झिक्छौँ, मासुको टुक्रा झिकेर त्यसबाट हामी चाहिँ नि ऱ्यापिड युरिएज टेस्ट भनेर हामी चाहिँ तुरुन्तै त्यो कीटाणु छ कि छैन त्यो पनि हेर्न सक्छौँ, अथवा चाहिँ त्यो मासुको टुक्रा झिकेर त्यहाँ क्यान्सर हुन लागेको छ कि छैन होइन, मेटाप्लाजिया छ कि छैन, डिस्प्लाजिया छ कि छैन होइन, अथवा साधारण ग्यास्ट्रिक मात्रै हो कि होइन, पुरानो ग्यास्ट्रिक के त्यत्तिकै अरू केही नदेखिएर पनि ग्यास्ट्राइटिसहरू देखिन्छ।
हजुर।
जस्तै हामीले हेऱ्यौँ अब उसको ग्यास्ट्रिकको सिम्टम छ तर भित्र हेर्दाखेरि केही पनि देखिँदैन, त्यति बेला पनि हामी झिक्न सक्छौँ क्या, मासुको टुक्राहरू झिक्न सक्छौँ।
हजुर।
त्यसले चाहिँ हामीलाई चाहिँ नि हिस्टोप्याथोलोजी भन्ने हुन्छ, त्यसले हामीलाई धेरै कुराको चाहिँ नि मद्दत गर्छ।
हजुर।
उसको रोग हो कि होइन, ग्याष्ट्राइटिस कहिलेकाहीँ चाहिँ नि ग्यास्ट्राइटिसको सिम्टम हुन्छ, ग्याष्ट्राइटिस हुँदैन, भनौँ न क्यान्सरको सिम्टम देखिएको हुन्छ, क्यान्सर हुँदैन, भनौँ न अरू नै क्यान्सरहरू हुनसक्छ।
हजुर। ए।
जस्तै गलब्लाडरको क्यान्सर रहेछ, गलब्लाडरको स्टोन रहेछ होइन, पत्थर रहेछ, पत्थर पित्तथैलीको पत्थर रहेछ, पित्तथैलीको चाहिँ नि स्टोन रहेछ होइन, अथवा क्यान्सर रहेछ, अनि यता प्यानक्रियाजको क्यान्सर रहेछ, प्यानक्रियाटाइटिस रहेछ भने पनि त्यो पेट दुख्यो हुनुहुन्छ क्या, त्यस्तै हो, त्यस्तै किसिमको सिम्टमहरू दिन्छ भनौँ न। अब एन्जाइना भनेर भन्छौँ हामीले होइन, मुटु दुख्यो, मुटुको रोगले नि मुटुको रक्तनली साँगुरिएर चाहिँ नि छाती दुख्या हुन्छ, उसले ग्यास्ट्रिक भनेर भन्छ। जसलाई चाहिँ नि राति राति चाहिँ नि अचानक चाहिँ नि मुटु दुख्ने, छाती दुख्यो भन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ नि त्यो ग्यास्ट्राइटिसको सिम्टम देखिए पनि त्यो ग्याष्ट्राइटिस नभएर मुटुको रोग हुनसक्छ क्या।
हजुर, यो सिम्टमहरूको कुरा गर्नुपर्दाखेरि नि।
त्यस भएर इन्डोस्कोपी सिम्टमहरूको कुरामा त्यसबाट इन्डोस्कोपी गरेपछि मात्रै हामीले चाहिँ यो होइन भनेर भन्न सक्छौँ क्या। त्यस भएर गोल्ड स्ट्यान्डर्ड भनेर भनेको त्यसले, किन भन्दा हामी मासुको टुक्रा पनि झिकेर जाँच्न सक्यौँ, त्यसको भित्रपट्टिको स्ट्रक्चर पनि हेर्न सक्यौँ होइन, उसको कन्डिसनहरू सबै थाहा पाउन सक्यौँ होइन।
हजुर। हजुर, यतातिर चाहिँ धेरै बिरामीहरू भनौँ न भई भई पनि यो कुराहरू थाहा नभएको कुरा हुन्छ।
हजुर
अनि सामान्य अब ग्यास्ट्रिक एकदम बढिरहेछ, त्यो पेट दुखिरहेछ होइन, जति पनि त्यो सिम्टमहरू त्यो ड्याउ आउने होइन, कब्जियत हुने खालको हुने बित्तिकै के गर्ने भन्दाखेरि डाइजिन खाने भनेर केही नगरिकन मेडिकलबाट डाइजिन ल्याएर खाने चलन छ।
हजुर हजुर औषधि
खास के यो राम्रो हो त?
हजुर। अब एक्युट ग्याष्ट्राइटिस छ, उसलाई चाहिँ अघिल्लो दिन एकदम पिरो अमिलो खायो होइन, एकदम चाहिँ ग्याष्ट्राइटिस भयो, उसलाई भमिट हुन थाल्यो अथवा चाहिँ नि उसले चाहिँ नि एकदम पेट पोल्यो भनेदेखि त त्यो डाइजिन जेलहरू जुन हामी एन्टासिड भन्छौँ त्यो विभिन्न किसिमको पाइन्छ, डाइजिन जेल पनि पाउँछ, हाम्रो नेपाली कम्पनीहरूको पनि थुप्रो पाउँछ होइन, म्युकेन जेलहरू भन्ने पाउँछ, ट्राइकेन जेलहरू पाउँछ होइन, थुप्रो छ। त्यसले चाहिँ तुरुन्त चाहिँ एसिडलाई न्युट्रलाइज गर्छ अनि सजिलो हुन्छ, उनीहरू शीतल हुन्छ होइन। अर्को यसैमा चाहिँ सुक्रालफेट भन्ने हुन्छ, जसले चाहिँ भित्रपट्टिको त्यो एरोजन भएको भने नि मैले भित्रपट्टिको चाहिँ नि म्युकोजा चाहिँ नि म्युकस लेयर भन्ने जुन झिल्ली त्यो च्यातिएको हुन्छ क्या, च्यातिन्छ, फुट्छ हो, त्यसलाई गएर चाहिँ ठ्याक्क लेयर बनाइदिन्छ, टाँसिएर बस्छ।
हजुर हजुर, साइड इफेक्ट गर्दैन त्यसरी ल्याएर खाँदाखेरि?
त्यो एक दुई अब होइन, एक हप्ता खानु त भयो होइन, धेरै रेगुलर खानु भएन।
हजुर।
त्यसरी खाएर चाहिँ नि हुने कुरा छुट्टै छ। त्यसपछि पनि उहाँहरू त जानु पऱ्यो, कन्सल्ट गर्नु पऱ्यो, चिकित्सकसँग कन्सल्ट गर्नु पऱ्यो। त्यो खाँदाखेरि उहाँहरूलाई चाहिँ घाउ चाहिँ नि तुरुन्तै चाहिँ नि रिलिफ फिलिङ गर्नुहुन्छ होइन।
हजुर।
अब त्यो ठिकै छ, तर चाहिँ रेगुलर चाहिँ त्यसरी गरेर चाहिँ खानुहुन्न। विभिन्न किसिमको औषधि किनेर जथाभावी चाहिँ नि पेन किलरहरू खाने, पेट दुखिराखेको हुन्छ उनीहरूले चाहिँ कहिलेकाहीँ चाहिँ डाइक्लोफेनाक औषधिहरू खाइदिन्छ क्या, जसले झन् बढी चाहिँ ग्याष्ट्राइटिस बनाउँछ, झन् बढी चाहिँ अल्सर बनाइदिन्छ नि।
हजुर।
पेन किलर आइबुप्रोफेनहरू खाइदिने होइन, उहाँलाई थाहै हुँदैन होइन, दुख्यो भनेर खान्छ होइन, एकछिनलाई पेन किलिङ भएको हुन्छ, झन् उसले चाहिँ झन् ब्लिडिङ बनाइदिने चान्स बढी हुन्छ, अल्सर बनाएर नि।
हामीले अघि नै कुरा गऱ्यौँ, रोग लाग्न दिनुभन्दा नलाग्न दिनु नै राम्रो हो, त्यसको लागि के के कुरा अपनाउने भन्ने कुरा होइन।
हजुर हजुर।
रोग लागिसकेपछि, यो समस्याहरू देखिसकेपछि चाहिँ उसले विशेष चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ?
रोग लागिसकेपछि उसलाई रोग लाग्यो भनेपछि त सर्वप्रथम त चिकित्सककोमा जानु पऱ्यो, सम्बन्धित चिकित्सककोमा। सकेसम्म चाहिँ नि पेट रोग विशेषज्ञकै जानु राम्रो हुन्छ होइन। पेटको रोग लागेपछि नि अहिले त अब नेपालमा चाहिँ नि पेट रोग विशेषज्ञहरू पनि धेरै नै हुनुहुन्छ होइन। सम्बन्धित अस्पताल जाने, सम्बन्धित क्लिनिक जानु मन लाग्यो भने क्लिनिक जाने होइन, अथवा नर्सिङ होम जान सकिन्छ आफ्नो गच्छे अनुसार नि। सरकारी हस्पिटलै गएर फिजिसियनलाई देखाउँदा नि हुन्छ होइन। केही नभएदेखि हेल्थ पोस्ट गएर हेल्थ पोस्टको इन्चार्जलाई देखायो भने, हेल्थ असिस्टेन्टलाई देखायो भने उसलाई धेरै नलेज हुन्छ होइन। उसले चाहिँ यस सम्बन्धी चाहिँ धेरै कुराहरू त्यस्तो नचाहिँदो किसिमको मेडिकल हलले गरे जस्तो नि उसले नराम्रो किसिमले चाहिँ ट्रिट गर्दैन होइन।
हजुर।
उसले चाहिँ अलिकति आफ्नो एथिक्समै रहेर काम गरिराखेको हुन्छ। त्यसो भएर सम्बन्धित चिकित्सकसँग गएर सल्लाह लिने होइन, सल्लाह लिएर आवश्यकता अनुसार चाहिँ उसले के के टेस्टहरू गर्नुपर्छ होइन। जस्तै मैले भने ब्लड टेस्टहरू गर्ने होइन, दिशा जाँचहरू गराउने, अनि त्यो सकिन्छ भनेदेखि इन्डोस्कोपीहरू गर्ने, इन्डोस्कोपी गराउनु छ भने गराउनु पऱ्यो होइन। यसमा पनि वार्निङ साइनहरू भन्ने हुन्छ, अल्सरको नि वार्निङ साइन भन्ने हुन्छ। ग्याष्ट्राइटिस भएको चाहिँ नि कति बेला चाहिँ तुरुन्त इन्डोस्कोपी गर्ने भन्ने कुरा हुन्छ, के के छ त इन्डिकेसनहरू भन्ने हुन्छ।
हजुर।
अब त्यो इन्डिकेसनहरू भइसकेपछि जसलाई अब सधैँ माथिल्लो पेट दुख्छ, एक महिनाभन्दा बढी भइसक्यो होइन, अनि ऊ दुब्लाउँदै गएको छ, उसको वेट लस हुँदै गएको छ, खाना मन लाग्दैन होइन, अनि बान्ता हुन्छ, खाना बित्तिकै बान्ता हुन्छ, दिशा कालो जान्छ अथवा चाहिँ बान्ता गर्दाखेरि रगत आउँछ भनेदेखि यस्तो यस्तो बेला चाहिँ तुरुन्त चाहिँ नि उसले चाहिँ नि इन्डोस्कोपी गराएर चाहिँ हेर्नुपर्छ होइन। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। जसलाई चाहिँ नि अब यसमा पनि दुई किसिमको हुन्छ। उसले पनि पत्ता लगाउनु कसरी पत्ता लगाउनुपर्छ भन्दाखेरि पेटको ग्यास्ट्रिक हो कि अथवा आन्द्राको ग्याष्ट्राइटिस हो भनेर नि, आन्द्रामा हुने अल्सर हो भनेर नि। आन्द्राको अल्सर रहेछ, ड्युडेनल अल्सर रहेछ भने राति राति पेट दुख्ने हुन्छ, उसलाई खाना भोको पेटमा पेट दुख्छ होइन, खाना खाएपछि सन्चो हुन्छ।
हजुर।
अब पेटको अल्सर रहेछ, ग्याष्ट्राइटिस रहेछ भने उसलाई चाहिँ खाना खाएपछि बढ्ने हुन्छ, पेट ढुस्स हुने होइन, पेट ढाडिने, खाना खाना बित्तिकै चाहिँ खाना भोक लाएर खाना खाना बित्तिकै पनि दुई चार घाँस खाएपछि उसलाई खाना मन नलाग्ने होइन, अघाएको फिलिङ हुने, त्यस्तो छ भनेदेखि चाहिँ नि उसले चाहिँ नि पेटको ग्यास्ट्रिक भयो होइन, यसले चाहिँ छिटोभन्दा छिटो चाहिँ नि उसले चाहिँ नि जे जति मैले भने नि त्यो उपायहरू अप्नाउनुपर्छ।
हजुर। ग्यास्ट्राइटिसको बारेमा त हामीले कुरा गरिहाल्यौँ, धेरै प्रकारको छ। कुन कुन चाहिँ यो ग्यास्ट्रिक भएकाहरूमा पनि पूर्ण रूपमा ठिक हुन सक्छ?
अब पूर्ण रूपमा ठिक हुने भनेको मैले एक्युट ग्याष्ट्राइटिस भने नि त्यो ठिक हुन्छ होइन। अनि अर्को चाहिँ नि अब ब्याक्टेरियाले गरेको ग्याष्ट्राइटिस पनि हामीले चाहिँ अहिले ट्रिपल थेरापी भनेर भन्छौँ होइन। अहिले त्यसको पनि औषधि छ, 14 दिन एन्टिबायोटिक खाने हुन्छ। हाम्रो अहिले विभिन्न किसिमको चाहिँ नि पान्टोप्राजोल भन्ने छ, राबेप्राजोल भन्ने छ, ओमेप्राजोल भन्ने छ, इसोमेप्राजोल भन्ने छ। यी मध्येको औषधि मिलाएर 2 हप्ताको हामीले औषधि दिन्छौँ एन्टिबायोटिक, अरू दुईवटा एन्टिबायोटिक दिन्छौँ होइन।
हजुर।
त्यो खाँदाखेरि चाहिँ कीटाणु मर्छ। अहिले चाहिँ कतिलाई रेजिस्टेन्स भएको हुनाले कहिले फेरि पनि त कीटाणु मऱ्यो कि मरेन भनेर हामीले जाँच गर्नुपर्छ होइन। फेरि मरेन भने पनि फेरि अर्को किसिमको क्वाड्रिपल थेरापी भन्ने हुन्छ, 4वटा औषधि मिलाएर दिन्छौँ हामी होइन। यो ग्याष्ट्राइटिस सन्चो हुन्छ। कतिलाई चाहिँ यो सन्चो भएपछि पनि नि, यो कीटाणु मरेपछि पनि ग्यास्ट्रिक देखिन्छ हेर्नुहोस् है, त्यो सिम्टमहरू जाँदैन।
हजुर।
उसलाई चाहिँ पेट मेरो ढुस्स भइरहेको छ डाक्टर साहब, मलाई त सन्चै भएन, मेरो कोखा दुख्छ होइन, मलाई चाहिँ खान मन लाग्दैन, मलाई चाहिँ माथिल्लो पेट चाहिँ खाना खाएपछि असहज फिलिङ हुन्छ भनेर भन्छ नि। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कीटाणु त भयो, कीटाणु पनि मऱ्यो, तर त्यसमा चाहिँ नि एच पाइलोरी प्रुफ्ड पनि भयो होइन, इराडिकेसन पनि भयो, तर त्यसलाई चाहिँ त्यस्तो किसिमको भने फङ्सनल डिस्पेप्सिया भन्ने छ हेर्नुहोस्।
हजुर।
फङ्सनल डिस्पेप्सिया भनेको उसलाई चाहिँ नि यो कारणले होइन कि साइकेट्रिक प्रब्लम भनौँ न, अरू चाहिँ स्ट्रेसको कारण, स्ट्रेसको औषधिहरू खानुपर्ने हुन्छ, जसलाई चाहिँ हामी चाहिँ यसमा दुई किसिमले डिभाइड गर्छौँ भनौँ न। एउटा एपिग्यास्ट्रिक सिन्ड्रोम भन्छौँ, अर्को चाहिँ नि पोस्ट प्रान्डियल फुलनेस सिन्ड्रोम भनेर भन्छ। Function post prandial fullness syndrome भनेको चाहिँ नि खाना खाना बित्तिकै चाहिँ पेट ढाडिने र डकार आउने र पेट ढुस्स भएर जाने, खाना खाना बित्तिकै चाहिँ खाना मन नलाग्ने, यो छ भनेदेखि चाहिँ नि।
हजुर।
र यी 2 हप्ता जतिको औषधि खाँदा पनि पान्टोप्राजोल हामीले दियौँ नि जुन औषधि दिँदा पनि सन्चो भएन भनेदेखि चाहिँ नि अब यतापट्टि चाहिँ यसलाई यस्तो रहेछ भन्नुपर्छ, फङ्सनल डिजिज भन्ने हुन्छ भनौँ न। त्यसमा चाहिँ हामीले चाहिँ कुनै साइकेट्रिक कन्सल्टेसन गर्नुपर्ने अथवा चाहिँ नि एन्टिडिप्रेसिभ औषधिहरू ट्राइसाइक्लिक एन्टिडिप्रेसनहरू दिनुपर्ने, त्यस्तो किसिमको पनि हुन्छ हेर्नुहोस् है।
हजुर।
त्यसरी पत्ता लगाउनुपर्छ यो। अनि अब त्यो कहिलेकाहीँ चाहिँ ग्याष्ट्राइटिस पनि देखिन्छ। अब हामीले हेरेर चाहिँ नि इन्डोस्कोपी गरेर हेरेर त्यत्तिकै सुपरफिसियल हेर्नु भन्नु, उसको चाहिँ पुरा हेरेर चाहिँ बायोप्सी लिएर सबै सम्पूर्ण कुराहरू गरेर सबै जाँचिसकेपछि यो ग्याष्ट्राइटिस होइन, यसलाई चाहिँ यो कीटाणुहरू छैन भनेपछि नि र त्यो सिम्टम रहिराख्यो भनेदेखि अब यो चाहिँ नि फङ्सनल हो भन्ने कुरा हुन्छ क्या। डिस्पेप्सिया भन्छ हामी, फङ्सनल डिस्पेप्सिया भनेर भन्छौँ।
हजुर।
एउटा चाहिँ अर्ग्यानिक डिस्पेप्सिया भनेको चाहिँ नि यो कीटाणुहरूबाट हुने भयो होइन, त्यहाँभित्र अल्सर पनि हुने भयो होइन, अनि त्यो भित्र खाना नली साँगुरिने पनि भयो, जुन चाहिँ नि अर्गानसँगै सम्बन्धित भयो, जुन चाहिँ नि बाहिरबाट त्यस्तो किसिमको सिम्टमहरू छ तर चाहिँ नि भित्र खास चाहिँ छैन भनेदेखि हामीले त्यो पनि छुट्याउनुपर्छ हेर्नुहोस्। किन भन्दाखेरि हामीले ग्याष्ट्राइटिस भनेर त्यो ग्याष्ट्राइटिस मात्रै ध्यान दिएर चाहिँ त्यो एन्टासिड खाने, तपाईँ जुन भन्नुभयो नि डाइजिन जेल खाने, त्यो पान्टोप्राजोल दिने, ऱ्यान्टिडिन दिने, त्यो मात्रै पनि होइन।
हजुर।
त्यसो भएर हामीले चाहिँ नि यी कुराहरू नि बिरामीलाई त्यही भएर थोरोली फलोअपमा आउनुपर्ने होइन, एउटै डक्टर कहाँ जानुपर्ने अथवा उसलाई चित्त बुझेन भनेदेखि 1-2 महिनापछि अर्को कहाँ जाने कुरा छुट्टै भयो होइन। तर एउटै कहाँ फलोअप गऱ्यो भनेदेखि ए अनि त्यो चाहिँ हामीलाई चाहिँ नि सजिलो हुन्छ क्या, किन ए यति गर्दाखेरि नि सन्चो भएन भनेदेखि यसको कारण त अरू नै हुनसक्छ भन्ने किसिमले नि, अरू रोगको कारणले नै हुनसक्छ होइन। जस्तै अब हामीलाई चाहिँ अल्सर हुँदाखेरि नि अब कहिलेकाहीँ बर्न भयो, तपाईँलाई पोल्यो, आगोले पोल्यो होइन, कोही जलन भयो, जस्तै पानीले पोल्यो भने पनि त भित्रपट्टि अल्सर हुनसक्छ हेर्नुहोस्। अल्सर हुने कारण थुप्रो हुन्छ क्या। स्ट्रेस भयो, स्ट्रेसबाट पनि अल्सर हुन्छ होइन। अनि तपाईँले रेडिएसन लिनुभयो, जस्तै कि क्यान्सरको रेडिएसन थेरापी लिनुभयो, त्यसबाट पनि अल्सर हुनसक्छ। कुनै अपरेसन गर्यो, अपरेसन गरेपछि पनि तपाईँ खुट्टा अपरेसन गर्यो, यहाँ अल्सर हुनसक्छ हेर्नुहोस्।
हजुर।
किन भन्दा धेरै किसिमले अल्सरहरू हुनसक्छ होइन। अब त्यस्तो किसिमको अल्सरहरू त त्यो स्ट्रेस हट्यो, बर्न हट्यो र खुट्टाको ट्रिटमेन्ट राम्रो भयो भने त्यो अल्सर आफै सन्चो भएर जान्छ होइन। त्यो त्यतिखेरको चाहिँ साधारण ट्रिटमेन्ट गरे भयो होइन। सबै किसिमको अल्सरहरू एउटै हुँदैन होइन।
हजुर।
तर ग्याष्ट्राइटिस जुन चाहिँ क्रोनिक ग्याष्ट्राइटिस भन्ने हो नि, त्यो क्रोनिक ग्याष्ट्राइटिस आएपछि त्यसलाई चाहिँ अलिकति चाहिँ सतर्क हुनुपर्छ। त्यो चाहिँ पछि गएर चाहिँ नि अल्सर हुने, अल्सरबाट चाहिँ क्यान्सर हुने चान्सहरू बढी हुन्छ र एच पाइलोरीको पनि राम्रोसँग ट्रिटमेन्ट गरेन भनेदेखि त्यसबाट पनि क्यान्सर हुने चान्स हुन्छ।
हजुर।
यिनमा चाहिँ ध्यान दिनुपर्छ।
हजुर। बढ्दो आधुनिकीकरण होइन, बढ्दो सहरीकरण, अब खानपानकै कुरा गर्नुपर्दाखेरि पनि खासै गुणस्तरीय खानेकुराहरू त्यति पाइरहेको हुँदैन, चाहे त्यो सागसब्जीकै कुरा होस् होइन, चाहे त्यो अरू खाद्यान्नहरू पनि।
हजुर।
यतातर्फ चाहिँ अब व्यक्तिहरूले कसरी ध्यान दिने?
अब अहिले के छ भन्दाखेरि अब धेरै जसो मान्छेहरूले
नर्मल चाहिँ सबैजनाले बुझ्ने, हामीले त यति धेरै ग्यास्ट्रिकको प्रकारहरूको कुरा गऱ्यौँ होइन, तर अहिले पनि धेरैले बुझ्ने चाहिँ खानपान खानेकुराको टाइम टेबल नमिलेर हो ग्यास्ट्रिक भएको भनेर पनि भनिरहन्छ नि त।
हजुर हजुर ओ यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ होइन। खाना खाँदाखेरि चाहिँ हामीले चाहिँ 3 देखि 4 पटक खाना खानुपर्छ। ग्याष्ट्राइटिस भएको मान्छेले त अझ बढी खानु पऱ्यो होइन।
3-4 पटक अथवा कहिलेकाहीँ 5 पटक नै खानुपर्छ। किन भन्दाखेरि एसिडलाई न्युट्रलाइज गर्ने हो क्या। एसिड हाम्रो शरीरमै बन्छ, भित्र पेटकै झिल्लीमा बन्छ, जुन मैले भने नि पेटभित्रै बन्छ, त्यसले चाहिँ आफैलाई पचाउँछ क्या। त्यसले पचाउने चाहिँ प्रोटिनलाई हो, एसिडले पचाउने होइन।
हजुर।
त्यसले चाहिँ प्रोटिन पचाउन नपाएपछि आफैलाई पचाउन थालेपछि अल्सर ग्याष्ट्राइटिस हुने हो, ग्याष्ट्राइटिस हुँदा हुँदै अल्सर हुने हो। त्यसबाट त्यहाँ चाहिँ दुईवटा मेकानिजम हुन्छ, एउटा चाहिँ प्रोटेक्टिभ मेकानिजम हो, म्युकसहरू बन्ने, प्रोस्टाग्ल्यान्डिन बन्ने भन्ने हुन्छ।
हजुर।
त्यो चाहिँ बनाएपछि त्यसले चाहिँ आफूलाई बचाइराखेको हुन्छ। बच्चाहरूमा पनि जस्तै कि बच्चाहरूले चाहिँ जन्मदा बित्तिकै दुध खान्छ होइन, दुध खाएपछि उसले वाक्यो भने के आउँछ, बान्ता चाहिँ दही जस्तो भएर आउँछ। किन भन्दा त्यो पच्याएको भित्रपट्टि एसिड हुन्छ, हेर्नुहोस् बच्चैमा एसिड बनिएको हुन्छ नि, जन्मदा जन्मदै एसिड बनिएको हुन्छ, किन त्यो त प्रकृतिले नै दिएको चिज हो, उनीहरूले एसिड बनिराखेको हुन्छ।
हजुर।
त्यसबाट त्यो एसिडलाई चाहिँ न्युट्रलाइज गर्ने हो होइन, खाना पचाउने हो। त्यसले खाना पचाउनु नपाएर आफैलाई पचाउन थालेपछि अनि जस्तै हामी जथाभावी खाना खायौँ नि, जस्तै जङ्क फुडहरू खायौँ, औषधिहरू जथाभावी खायौँ र रक्सीहरू पिउने होइन, मादक पदार्थहरू चुरोटहरू खाने होइन, यिनले त झन् बढी एसिड बनाउन मद्दत गर्छ। त्यो प्रोटेक्टिभ मेकानिजम बिग्रिन्छ हेर्नुहोस्, एउटा जसको पनि प्रोटेक्टिभ मेकानिजम हुन्छ, बचाइराख्ने हुन्छ नि।
हजुर।
हाम्रो छालाले चाहिँ जस्तै कि छालाले हाम्रो जाडोबाट बचाएको हुन्छ, बाहिर कीटाणुबाट भित्र छिर्न दिँदैन होइन, नाकले चाहिँ आफ्नो आफ्नो ठाउँको आफ्नो फङ्सन छ नि, त्यस्तै भित्रपट्टि पनि त्यो फङ्सनहरू भइराखेको हुन्छ। त्यो चाहिँ जब डिसब्यालेन्स भयो नि, डिसब्यालेन्स हुँदा बित्तिकै चाहिँ त्यो बिग्रिँदा बित्तिकै ग्याष्ट्राइटिस हुने हो।
हजुर।
त्यसो भएर साधारण मान्छेले के बुझ्नु पऱ्यो भने यो डिसब्यालेन्सलाई दिनु भएन। बच्चाहरूको चाहिँ बच्चा जन्मदा जन्मदै चाहिँ जस्तै चाहिँ खाना पचाउनको लागि चाहिँ एसिड बनिसकेको हुन्छ होइन, त्यही किसिमले खाना दुधहरू खुवाउँछ होइन, 6-7 पटक 10 पटक 6देखि 8-9 पटकसम्म 2-2 घन्टामा चाहिँ खुवाउनुपर्छ बच्चाहरूलाई, जन्मेको बच्चा भर्खर जन्मेको बच्चाहरूलाई।
हजुर।
त्यसपछि 3 पटक खुवाउने, त्यसपछि 4 पटक 4 घन्टामा खुवाउने होइन, 3 घन्टा 4 घन्टा गर्दै त्यसै छुट्याउँदै छुट्याउँदै जान्छौँ क्या हामी। खाना दुधहरू पिलाउनु पनि आमाको दुधहरू नि 6 पटकसम्म मिनिमम 6 पटकसम्म खुवाउनु पर्ने हुन्छ बच्चाहरूलाई होइन।
हजुर।
त्यस्तै चाहिँ हामीले खानामा पनि नि 3-4 पटक चाहिँ खाना खानु पऱ्यो दिनमा है। बिहान उठ्दा बित्तिकै चाहिँ हामीले चाहिँ नि जस्तै जङ्क फुडहरू नखाउँ, हामीसँग मलाई टाइम छैन भने एउटा चाहिँ चाउचाउ ल्याएर उमालेर खाने त्यस्तो चाहिँ नगरौँ है। कुरकुरे ल्याएर खाने होइन, जे पनि जङ्क फुडहरू छन् त्यो जङ्क फुडहरू खानु भएन। जङ्क फुडमा चाहिँ बढी चाहिँ एसिडहरू हुन्छ, त्यहाँ प्रिजर्भ गरेको चिजहरू हुन्छ, नुन बढी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्याष्ट्राइटिस बढाइदिन्छ होइन।
हजुर।
हामीले चाहिँ बिहानै उठेर केही पाएन भने हामीसँग चाहिँ ओटहरू त हुन्छ होइन, दुधहरू हुन्छ, दुध त ल्याउन सकिन्छ नि, केही नभए पनि बटर ब्रेडहरू पनि ल्याउन सकिन्छ होइन।
हजुर।
एकदम बिजी रहेछ भने पनि नि त बटर ब्रेड ल्याएर एक गिलास दुधसँग खाँदा पनि भयो होइन, सजिलो छ नि, मान्छेले म्यानेज गर्नु पऱ्यो होइन।
हजुर।
र सकेसम्म चाहिँ पकाएको खानेकुराहरू खाउँ, रोटी बिहान सकिन्छ भनेदेखि ब्रेडहरू खाउँ होइन, रोटीहरू खाउँ, आफ्नै घरमा बनाएको सुक्खा रोटीहरू बनाएर थोरै तरकारी बनाएर होइन, चना नै उमालेर खान सकिन्छ होइन, चनाको झोलहरू बनाएर होइन, त्यो खाने, एउटा अन्डा खाने सकिहाल्छ नि, एउटा अन्डा खायो, चना खायो, एक गिलास दुध खायो होइन, 2-3 रोटी
हजुर। खाली पेटमा अन्डा खाँदाखेरि पनि ग्यास्ट्रिक हुन्छ भनेर भनिरहेको हुन्छ, के हो त्यो?
होइन, त्यो चाहिँ नजाने होइन, त्यो होइन, बोइल गरेको अन्डा खाने, अरू त्योसँग चाहिँ अन्डा मात्रै खायो भने त भइहाल्छ नि त।
हजुर। ओके।
अन्डा मात्रै त अन्डा त प्रोटिन हो होइन, प्रोटिन बनाउनलाई चाहिँ प्रोटिनलाई पचाउनलाई त एसिड बढी सेक्रेसन हुनु पऱ्यो, उसलाई चाहिँ ग्याष्ट्राइटिस महसुस हुन्छ होइन।
हजुर।
त्यस भएर अरू कार्बोहाइड्रेट पनि खानु पऱ्यो, अन्डा मात्रै खाएर भएन नि। मान्छेहरूको यहाँको चलन के भने एक चिज खाने, कहीँ गएर अन्डा मात्रै खाने, त्यो अन्डा मात्रै खाने होइन, अन्डासँग कार्बोहाइड्रेट खानु पऱ्यो, प्रोटिन त्यो प्रोटिन हो होइन, त्यसमा मिलाएर खानु पऱ्यो नि त, कार्बोहाइड्रेट प्रोटिन सबै मिलाएर खानु पऱ्यो, सागसब्जीहरू मिलाएर खाने होइन।
हजुर।
अनि दिउँसो चाहिँ नि आफैले चाहिँ नि घर सकेन भनेदेखि चाहिँ नि अफिसमै राखेर भए पनि थोरै यस्तो यस्तो भोक लाग्यो अथवा चाहिँ अमिलो पानी आउनु लाग्यो अथवा चाहिँ केही भयो भनेदेखि ब्ल्याक टी र दुई पिस बिस्कुट खाइदियो भने पनि आफू चाहिँ न्युट्रलाइज हुन्छ होइन, दुध खाइदियो हुन्छ होइन, एउटा फल खायो हुन्छ, सजिलो छ नि, म्यानेज गर्न मात्रै नजाने हो। बेलुका गएर आफूले पकाएको खानेकुरा खाने अथवा दिउँसो पकाएको खानेकुरा खाने घरमा बस्नेहरूले नि, अथवा चाहिँ अफिस जानु छ भने भोलिपल्टै बरु अघिल्लै दिन पकाएर राखे हुन्छ होइन, थोरै आफ्नो टिफिन बक्समा राखे भयो, सानो उसमा लगेर चाहिँ तताएर तताएर खाँदाखेरि भयो होइन। सकेसम्म चाहिँ नि आफूले बनाएको खानेकुराहरू खाने होइन, जस्तो सजिलो छ, अन्डा बोइल गर्नु सजिलो छ होइन, भेजिटेरियनहरूलाई होइन, एउटा स्याउ लिएर आउनु सजिलो छ, एउटा केरा लिएर आयो भयो होइन, अलिकति ब्रेड लिएर आयो भयो, दुई चारवटा ब्रेड लिएर आयो भयो, अलिकति चाहिँ सागसब्जी लिएर आयो, त्यति भएपछि त टन्न भइहाल्यो नि, एक गिलास पानी खाइदियो होइन, मान्छे धेरै खान त सक्दैन नि त होइन, बाहिर बनाएको मोमो नै खानुपर्छ त्यो होइन, भनेको त्यो विभिन्न किसिमको केमिकलहरू बनाएको मैदा प्रोडक्टहरू त्यो किन खानु पऱ्यो भने नि, नपाउने ठाउँमा चाहिँ नि गएर चाहिँ पकाएको दाल भातहरू खान सकिन्छ होइन।
भेजिटेरियन। हजुर। मैदा प्रोडक्टहरू नखाने। हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो नेपालमा ग्यास्ट्राइटिसको प्रब्लमहरू धेरै नै छ, त्यसो भएर यसबाट बच्नको लागि नि उहाँहरूले चाहिँ समयमा खाना खानु पऱ्यो र मैले भनेअनुसार चाहिँ नि अलिकति चाहिँ आफ्नो पर्सनल हाइजिनमा चाहिँ नि ध्यान दिनु पऱ्यो र बिहेभियर चेन्ज गर्नु पऱ्यो, समयमा सुत्ने होइन, समयमा उठ्ने, कमसेकम पनि 6 देखि 8 घन्टा सुत्दाखेरि पनि यसले चाहिँ नि स्ट्रेस कम हुन्छ होइन, शरीरले चाहिँ नि अलिकति चाहिँ नि रेस्ट पाउँछ र एसिडको सेक्रेसन कम हुन्छ।
र यसले ग्याष्ट्राइटिस हुनमा ग्याष्ट्राइटिसलाई कम गराउँछ। र त्यस्तै चाहिँ सागसब्जी फलफुलहरू खाने होइन, जसमा चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ, जसले चाहिँ ग्याष्ट्राइटिसबाट बचाउन चाहिँ अलिकति मद्दत गर्छ। र जथाभावी औषधिहरू पेनकिलरहरू किनेर नखाने होइन। र यदि समस्या परिहाल्यो, त्यस्तो ग्याष्ट्राइटिसको समस्या देखियो, यी सिम्टमहरू मैले भनेका सिम्टमहरू देखियो भनेदेखि सम्बन्धित चिकित्सकसँग गएर जचाउनु हुँदाखेरि चाहिँ यहाँहरूको समस्या सबै समाधान हुन्छ। यही भन्दै यहाँले यहाँको यो कार्यक्रम बोलाइदिनु भयो, एउटा सन्देश।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको आवर हेल्थमा हामीले ग्याष्ट्राइटिस अर्थात् हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि ग्यास्ट्रिकको समस्याको विषयमा कुराकानी गर्यौँ। हामीले ग्यास्ट्रिकलाई सामान्य रूपमा लिनु हुँदैन भन्ने कुरा त आजको कुराकानीबाट पनि थाहा भइसकेको छ। त्यसकारणले सबैजनाले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिन जरुरी छ। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।